काल कोठरीभित्र जस्तो पत्र पत्रिका समेत पढ्न नदिने भनेर बाबुराम भट्टराईले नै भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? अब भागाभाग सुरु हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो, अब को जेल जान्छ, जेल सबै भरिभराउ हुन्छन् भनिरहँदा
त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो। जसले जे जे गरिरहेछ आफ्नो पापको सजाय त भोग्नु पर्यो। त्यही भएर रविजीलाई पनि नयाँ पुस्ता आउनुभयो। अब हामी सकिन्छौँ कि अब हामी दिन रात जिन्दगीभरि राजनीति गरेका, कालो मोसो दलेका, ढुङ्गा मुढा गरेकाहरूको अब हैसियतै हरायो नि त। अब उहाँहरूको त हैसियतै छैन। बोल्यो भने जनताले जिस्क्याउन थालिसके, जनताले विश्वासै गर्न छोडिसके भनेपछि त रविजीलाई एउटा मात्रै छडी लगाउ न, बराबर गर, न्याय गर। रविजी नेपाली जनताको छोरा हो, होइन?
गलत गरेको छ भने कारबाही गर,
गलत गरेको छ भने जति कारबाही गर्नु पऱ्यो त्यति कारबाही गर, नियम कानुनले काम गर। जनतालाई, हामी सम्पूर्ण नेपाली जनतालाई एउटा कानुन बनाऊ, होइन? नयाँहरूलाई एउटा कानुन, पुरानाहरूलाई एउटा कानुन नगर। अनि मसँग नि डराउनु पर्ने यत्रो राज्य संयन्त्र हेर्नु त, काङ्ग्रेस, एमाले, माओवादी यत्रो लाखौँ लाख, 20-30 लाख जनताहरू, 20-30 लाख कार्यकर्ता भएको पार्टी, म एउटा व्यक्तिसँग डराउनु पर्ने हो र? होइन नि त। काङ्ग्रेसभित्रै सागर जस्तो आयो भने त उहाँहरूको हैसियत के हुन्छ त?
त्यो ब्लास्ट हुन्छ, पड्किन्छ,
ब्लास्ट हुन्छ त, बम पड्किन्छ त काङ्ग्रेसभित्रै। होला उहाँहरूले गल्ती गर्नुभएको होला, तर गल्ती अनुसारको सजाय गर्नु पर्यो भन्ने चाहिँ प्रमुख मुद्दा हो।
काखा र पाखा गर्नु भएन,
काखा र पाखा गर्नु भएन। एमालेलाई चाहिँ एउटा मात्रै छडी लगाउने, काङ्ग्रेसलाई चाहिँ एउटा मात्रै छडी लगाउने, रविजीलाई 100वटा छडी लगाउनु गर्नु भएन। एउटा सागरलाई ढालम्ला भनेर कसिनु भएको होला, तर सकिँदैन, सकिँदैन।
सकिँदैन, सम्भव छैन।
धेरै जन्मिसक्यो। अहिले यही स्थानीय चुनावमा हेर्नु होला, धेरै सागरहरू जन्मिन्छन्। त्यो रविजीको केसमा नि के हो भन्दै गर्दाखेरि मैले स्पष्टै भनिसकेको छु बारम्बार, मैले 100% शुद्धै हुनुहुन्छ भनेर भनेको होइन, हामी सबैमा खराबी छ भनेर मैले बारम्बार भनेको छु। तर रविजीलाई चाहिँ सपोज कङ्ग्रेसकै पनि कतिपय त टप नेताहरू हुनुहुन्छ नि त, सहकारीमै लाग्नुभएको, एमालेकै हुनुहुन्छ, माओवादीकै हुनुहुन्छ। सबभन्दा बढी सहकारीमा लुटपाटै मचाएको त तिनटै पार्टीकै हो त। अहिलेसम्म यत्रो वर्षसम्म के भयो त? रविजी पार्टी अहिलेसम्म राजनीतिमा नआउँदै उहाँलाई समातेको भए पनि त हुन्थ्यो नि। राजनीतिमा आइसकेपछि, सांसद भइसकेपछि यत्र काङ्ग्रेसले पनि मलाई त बेसरी हान्नुहुन्छ, त्यसमा त स्पष्टै छ होइन। एजेन्डै मैले कतिपय हेर्छु होइन, मलाई चाहिँ गाली गर्नुभएको सबै हेर्छु, पुरानै पार्टीहरूको हुनुहुन्छ कि उहाँहरू चाहिँ प्रायः गरी, अनि विभिन्न एजेन्डाहरू निकाल्नुहुन्छ। म बोलेको पनि छैन कुनै विषयमा, त्यत्तिकै म बोलेँ भनेर राखिदिनुहुन्छ, यत्तिकै ट्रोल गरिदिनुहुन्छ। मैले अस्ति पोडकास्टमा नि मैले कति राम्रा कुराहरू एकदमै राम्रो राखेको छु। कतिपय साथीहरूले अहिले कङ्ग्रेस, एमाले, माओवादीलाई पनि उहाँहरूलाई एकदमै थ्रेट छ, विशेष गरी तलका युवाहरू एकदमै खुसी हुनुहुन्छ हामी आएर, किनकि मैले एक हिसाबले भन्ने हो भने गएको डडेलधुरामा मैले गएर दबदबा सिर्जना गरिसकेको छु। अहिले कङ्ग्रेसभित्रै युवाहरूलाई ल्याउनुपर्छ होइन, 10-20% त युवै हुनुपर्छ भनेर मुद्दै आइसक्यो। कसले ल्याएको मुद्दा हो त नि त्यो? अब त्यो हजुरबाहरू जिजुबाहरूलाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ। तपाईँले अलिअलि अपर्च्युनिटी देलान्, सांसद पनि बनाउलान्, किनकि तपाईँलाई नबनाइकन अब उनीहरू नटिक्ने भयो, त्यो त स्पष्ट बुझे काङ्ग्रेसभित्र पनि। अब उनीहरूको पछि चाहिँ नलाग्नुहोस्, हेर्नुहोस् तपाईँ हामी एकजुट हुनुपर्छ। त्यही भएर 84मा एकचोटि अब हामीले काङ्ग्रेस, एमाले, माओवादी पुरानो दलहरूलाई अपरेसन गरौँ, माया गरौँ, सद्भाव गरौँ, काङ्ग्रेसहरूलाई पनि सुधारौँ, सकारात्मक रूपमा लिगौँ होइन।
रविजीसँगको डर चाहिँ के हो खास? अहिले रबि लामिछानेज्यू कारागारमा हुनुहुन्छ, उहाँको विषयमा विभिन्न खालका विषयहरू आइरहेका छन्। उहाँलाई काल कोठरीभित्र जस्तो पत्र पत्रिका समेत पढ्न नदिने भनेर बाबुराम भट्टराईले नै भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? यो खालको अत्याचार भयो कि अथवा त्यो कारागारमा हो, कारागार गइसके पछाडि सबै कुरा फेस गर्नुपर्छ भन्ने खालको के हो? सामान्य मानव अधिकारका कुरा आउँछन्।
यस्तो हो, नेपाली जनताले के बुझ्नु पर्यो भन्दै गर्दाखेरि हामीले विश्व इतिहासदेखि लिएर नेपालको इतिहासलाई जोड्न मिल्छ। अब अहिले अमेरिकाको र चाइनाको युद्धमा अमेरिकाले सजिलै चाइनालाई आउन दिन्छ होला त? दिँदैन नि, उसले त सकेको खुट्टा तान्छ नि त। अहिले कङ्ग्रेस, एमाले, माओवादीलाई पनि उहाँहरूलाई एकदमै थ्रेट छ, विशेष गरी तलका युवाहरू एकदमै खुसी हुनुहुन्छ हामी आएर, किनकि मैले एक हिसाबले भन्ने हो भने गएको डडेलधुरामा मैले गएर दबदबा सिर्जना गरिसकेको छु। अहिले कङ्ग्रेसभित्रै युवाहरूलाई ल्याउनुपर्छ होइन, 10-20% त युवै हुनुपर्छ भनेर मुद्दै आइसक्यो। कसले ल्याएको मुद्दा हो त नि त्यो? त्यो त डाइरेक्ट क्रेडिट त one of the top credit त मलाई दिनुपर्ने होला नि त कङ्ग्रेसले।
भोलि हाम्रो भविष्य कहाँ छ सोध्न थालिसक्नुभयो उहाँहरू।
हो, उहाँहरूले सोच्न थालिसक्नुभयो। भन्नु खोजेको हामीले त्यो मुद्दा त काङ्ग्रेसभित्र इस्टाब्लिस गरायौँ नि त, माओवादीभित्र इस्टाब्लिस गरायौँ नि त, एमालेभित्र पनि अहिले दबदबा छ। केपी ओलीले उस्तो परे युवाहरू कहाँ कहाँ छन् भनेर अब तपाईँहरूले एउटा भ्रममा चाहिँ के नहुनुहोस् भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीको पनि अब त्यो हजुरबाहरू जिजुबाहरूलाई बोकेर हिँड्ने काम चाहिँ नगरौँ। तपाईँले अलिअलि अपर्च्युनिटी देलान्, सांसद पनि बनाउलान्, किनकि तपाईँलाई नबनाइकन अब उनीहरू नटिक्ने भयो, त्यो त स्पष्ट बुझे काङ्ग्रेसभित्र पनि। अब उनीहरूको पछि चाहिँ नलाग्नुहोस्, हेर्नुहोस् तपाईँ हामी एकजुट हुनुपर्छ। कङ्ग्रेस, एमाले, माओवादीको युवाहरू अथवा रासोपाका युवाहरू अथवा राप्रपाका युवाहरू जोसँग क्षमता छ, जोसँग इमान्दार हुनुहुन्छ, जसलाई राष्ट्रप्रेम छ, तपाईँ हामी एकजुट हुनुपर्छ। पेसा एउटै हो, गर्नुपर्ने चिज एउटै हो। बाटो सफा गर्नलाई, बाटो राम्ररी बनाउनलाई, नारायणगढ बुटोल सन्दकको बाटो बनाउनलाई के गर्नुपर्ने हो र? भ्रष्टाचार नगर्ने त हो नि। अनि यति मिनिमम कुरामा त हामी एग्री गर्न सक्छौँ नि त। काङ्ग्रेस, एमाले, माओवादी जम्मै भए पनि हामी युवाहरू त एक ठाउँ हुन सक्छौँ। त्यही भएर 84मा एकचोटि अब हामीले काङ्ग्रेस, एमाले, माओवादी पुरानो दलहरूलाई अपरेसन गरौँ, माया गरौँ, सद्भाव गरौँ, काङ्ग्रेसहरूलाई पनि सुधारौँ, सकारात्मक रूपमा लिगौँ, होइन?
रविजीसँगको डर चाहिँ के हो खास यहाँले भन्नुभयो?
त्यही नै हो, मैले अघि नै भनेँ नि त। त्यही भएर रविजीलाई पनि नयाँ पुस्ता आउनुभयो। अब हामी सकिन्छौँ कि अब हामी दिन रात जिन्दगीभरि राजनीति गरेका, कालो मोसो दलेका, ढुङ्गामुढा गरेकाहरूको अब हैसियतै हरायो नि त। अब उहाँहरूको त हैसियतै छैन, बोल्यो भने जनताले जिस्क्याउन थालिसके, जनताले विश्वासै गर्न छोडिसके भनेपछि त अब के गर्ने त भन्दाखेरि नयाँलाई आउनै नदिने हो नि त। काङ्ग्रेसभित्रै भएका पनि क्षमताहरू पनि छन् त, ओलीले पनि दबाएर राख्नु भएको छ होइन, कङ्ग्रेस एमाले भित्रैका तमाम युवाहरूलाई दबाएर राखिदिनु भएको छ नि त। अब काङ्ग्रेसभित्र पनि दबाएर राखिदिनु भएको छ, फेरि काङ्ग्रेसभित्रै रवि जस्तो आए, काङ्ग्रेसभित्रै सागर जस्तो आयो भने त उहाँहरूको हैसियत के हुन्छ त?
त्यो ब्लास्ट हुन्छ, पड्किन्छ, छिन्न भिन्न हुन्छ।
ब्लास्ट हुन्छ त, बम पड्किन्छ त काङ्ग्रेसभित्रै, अनि पड्किन्छ त। अनि त्यही भएर त्यो छिन्न भिन्न हुन्छ। त्यही भएरै अब चाहिँ के हो भन्दै गर्दाखेरि उहाँहरूलाई यो थ्रेट छ होइन। अब सागरहरू काङ्ग्रेसभित्रै छन् होइन,
उहाँ आएको र आएर फर्किएर आएको खण्डमा के चेन्जेस हुन्छ कि फेरि यी पुरानै दलसँग मिल्नुपर्ने? या त संविधानका कुरा छन्, निर्वाचन प्रणालीको कुरा छ, कोलाबोरेसन नगरिकन काम छैन सरकारमा जानलाई, भोलि कङ्ग्रेससँगै मिल्नुपर्ने अवस्था छ, ठुलै कायापलट गर्छु भनेर रविजी आइसके पछाडि के हुन्छ?
यस्तो हो कि अब यस्तो हुन्छ कङ्ग्रेस हो,
जस्तो धेरैले भनिरहेछन् अब भागाभाग सुरु हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो, अब को जेल जान्छ, जेल सबै भरिभराउ हुन्छन् भनिरहँदा
त्यो त गर्नु पर्यो, त्यो त गर्नु पर्यो। जसले जे जे गरिरहेछ आफ्नो पापको सजाय त भोग्नु पर्यो होइन। अब जसले जति जति पाप गरेको छ त्यस अनुसारको सजाय हुनुपर्छ। फेरि कसैले त्यो रविजीको केसमा नि के हो भन्दै गर्दाखेरि मैले स्पष्टै भनिसकेको छु बारम्बार, मैले 100% शुद्धै हुनुहुन्छ भनेर भनेको होइन, हामी सबैमा खराबी छ भनेर मैले बारम्बार भनेको छु। तर रविजीलाई चाहिँ सपोज कङ्ग्रेसकै पनि कतिपय त टप नेताहरू हुनुहुन्छ नि त, सहकारीमै लाग्नुभएको, एमालेकै हुनुहुन्छ, माओवादीकै हुनुहुन्छ, सबभन्दा बढी सहकारीमा लुटपाटै मच्चाएको त तिनटै पार्टीकै हो त। अहिलेसम्म यत्रो वर्षसम्म के हो त, रविजी पार्टी अहिलेसम्म राजनीतिमा नआउँदै उहाँलाई समातेको भए पनि त हुन्थ्यो नि। राजनीतिमा आइसकेपछि, सांसद भइसकेपछि, यत्र सांसदहरू बनाइसकेपछि देशभरिको एउटा आशा भयो भनेर त उहाँहरूलाई हानेको हो नि। त्यही हिसाबले होला उहाँहरूले गल्ती गर्नुभएको होला, तर गल्ती अनुसारको सजाय गर्नु पर्यो भन्ने चाहिँ प्रमुख मुद्दा हो।
काखा र पाखा गर्नु भएन,
काखा र पाखा गर्नु भएन। एमालेलाई चाहिँ एउटा मात्रै छडी लगाउने, काङ्ग्रेसलाई चाहिँ एउटा मात्रै छडी लगाउने, रविजीलाई 100वटा छडी लगाउनु गर्नु भएन। रविजीलाई एउटा मात्रै छडी लगाउन, बराबर गर, न्याय गर। रविजी नेपाली जनताको छोरा हो होइन।
गलत गरेको छ भने कारबाही गर।
गलत गरेको छ भने जति कारबाही गर्नु पऱ्यो त्यति कारबाही गर, नियम कानुनले काम गर, जनतालाई, हामी सम्पूर्ण नेपाली जनतालाई एउटा कानुन बनाऊ होइन, नयाँहरूलाई एउटा कानुन, पुरानाहरूलाई एउटा कानुन नगर भन्ने चाहिँ मुख्य कुरा हो।
सागर ढकालज्यूलाई डर छ कि छैन अहिले? जस्तो यहाँ त कुन बेला के मुद्दा लाग्छ अथवा नयाँ आइरहँदाखेरि त्यो डर पनि छ नि त। अहिले त पाइला पाइलामा डरको अवस्था र सञ्चार माध्यमका कुरा यहाँले हेर्नुभयो।
हो, अब त्यो डर डेफिनेटली छ, किनकि अहिले तपाईँले हेर्नुभयो भने मलाई पनि कतिपय चाहिँ अब यो सबै पार्टीहरूले नै अब थ्रेट भइसक्यो नि त। म त पहिले त केही पनि थिइनँ होइन, अहिले त म थ्रेट भएँ। अब सागरहरू टन्नै आउने भए होइन, अब यिनीहरूले त धेरै जन्माउने भए, सागरहरू त घर घरमा छिरे, कहाँ कहाँ जाने उनीहरू त मेसोभाती छैन।
यी सागर कहाँ कहाँ जाने हुन्?
मान्छे एउटा सागरलाई ढालौँला भनेर कसिनु भएको होला, तर सकिँदैन, सकिँदैन, धेरै जन्मिसक्यो।
सकिँदैन, सम्भव छैन।
अहिले यही स्थानीय चुनावमा हेर्नु होला, धेरै सागरहरू जन्मिन्छन्। म एकजनालाई हानेर, एकजनालाई गिजाएर, एकजनालाई गाली गरेर कति सक्नुहुन्छ, ठिक छ म हारौँला, म जाम्ला, मेरै काममा फर्क्यौँला, तर सागरहरूलाई त कसरी हराउनुहुन्छ र? सक्नुहुन्न नि त। काङ्ग्रेसभित्र नि सागरहरू छन् नि होइन, एमालेभित्र नि सागरहरू छन् नि होइन, र एमालेभित्र नि सुविधाहरू छन् नि, तिनीहरूलाई कसरी रोक्नुहुन्छ त नि तपाईँले होइन?
सयौँ सागर आयो भने बालेनहरू छन्।
त्यसो त रोक्न त सक्नुहुन्न तपाईँले, कसरी रोक्नुहुन्छ त? अब उपाय छैन नि त होइन, अब उपाय नै छैन। उहाँहरू अब भनेको के भन्दाखेरि हामी अगाडि बढिसक्यौँ होइन, अब 84मा हामीले एकदमै राम्रो गर्छौँ, म एकदमै आशावादी छु। अब तर त्यसको लागि चाहिँ हामी सबै युवाहरू चाहिँ यो जोइन्टली जानुपर्ने छ होइन। अब काङ्ग्रेसले पनि मलाई त बेसरी हान्नुहुन्छ, त्यसमा त स्पष्टै छ होइन। एजेन्डै मैले कतिपय हेर्छु होइन, मलाई चाहिँ गाली गर्नुभएको सबै हेर्छु, पुरानै पार्टीहरूको हुनुहुन्छ कि उहाँहरू चाहिँ प्रायः गरी, अनि विभिन्न एजेन्डाहरू निकाल्नुहुन्छ। म बोलेको पनि छैन कुनै विषयमा, त्यत्तिकै म बोलेँ भनेर राखिदिनुहुन्छ, यत्तिकै ट्रोल गरिदिनुहुन्छ। मैले अस्ति पोडकास्टमा नि मैले कति राम्रा कुराहरू एकदमै राम्रो राखेको छु, कतिपय साथीहरूले त्यो बुझेर होइन, राम्रो 3 घन्टा 3.5 घन्टाको छ होइन, लगभग त्यो हेरेर बुझेर एकदम राम्रो फिडब्याक दिनुभएको छ। अब कतिपयले त्यो हेर्दा पनि नहेरिकन अरूले के भन्यो भन्दै गर्दाखेरि हामीले भन्छौँ नि, कागले कान लग्यो भनेपछि कागको पछि जाने, एकचोटि कान पनि नसमात्ने होइन। त्यो पोडकास्टमा मैले कतिपय कुराहरू भनेको छु, त्यसलाई
भनेको गाली कति चाँडो लेखौँ, भिडियो नहेर खोल्ने बित्तिकै गाली गरौँ।
गाली गरौँ भन्ने छ। अब त्यो ठिक छ, हामीसँग डराउनु भएको नि होला, रविजीलाई पनि गाली गर्नुहुन्छ, सोभिताजीलाई गाली गर्नुहुन्छ, त्यो थ्रेट पनि हो उहाँहरूलाई, त्यो ठिक छ, त्यो थ्रेट हुनु पनि हामीलाई त राम्रै लाग्छ, किनकि हामी केही पनि, म एउटा सामान्य किसानको छोरो, म एउटा सामान्य पढे लेखेको, अनि मसँग नि डराउनु पर्ने यत्रो राज्य संयन्त्र हेर्नु त, काङ्ग्रेस, एमाले, माओवादी यत्रो लाखौँ लाख 20-30 लाख जनताहरू, 20-30 लाख कार्यकर्ता भएको पार्टी, म एउटा व्यक्तिसँग डराउनु पर्ने हो र?
गुल्मीबाट गएर
होइन नि त। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि साथीहरू हुनुहुन्छ, एकचोटि मैले बोलेको के हो त नि, प्रमाण कहाँ छ, मैले बोलेको हो कि होइन भनेर प्रमाण मागिदिनु होला होइन। अहिले चाहिँ अब प्रमाणमा चाहिँ धेरै भ्यालु गरिदिनु होला। अब सपोज मैले तथा नाम बोलेँ भने अब यही भिडियोलाई पनि एउटा प्रमाणको रूपमा होला, म बोलेँ नि त होइन, तर बोल्दै गर्दाखेरि के बोलेँ भन्ने कुरा नि ख्याल गर्नु पर्यो होइन। अब जे पाए त्यही चाहिँ अब तपाईँले म मेरो भिडियो नराखिकन रेफरेन्स नराखिकन सागरले यसो बोल्यो भनेर भनिदिनु भने त्यसको आधारमा विश्वास नगरिदिनुहोस्, एकचोटि जानुहोस्। मैले कतिपय पोडकास्टहरूले पनि नेगेटिभहरू धेरै फैलाउन खोज्नु भएको छ, तर धेरै सक्नु भएको छैन, सफल हुनु भएको छैन। मेरो सबैलाई अनुरोध के हो भन्दै गर्दाखेरि कुनै पनि विषयमा कसैले मलाई मेरो कुनै पनि आधार बिना, प्रमाण बिना जे पाए त्यही बोलिराख्नु भएको छ भने त्यसको प्रमाण के हो, प्रमाण ल्याऊ, सागर ढकाल यो बोलेको हो त, प्रमाण ल्याऊ भनेर सोधिदिनुहोस्।
सागर ढकालबाटै सोध बरु।
हो, बरु जे सोध्नुपर्छ मेरै मुखबाटै सोध्नुहोस्। म अब आउँछु, गाउँ गाउँमा आउँछु, बुझ्छु, सबैलाई मेरो एकदमै शुभेच्छा पनि छ, माया पनि छ, म कुरा गर्न पनि तयार छु होइन। म एकदमै भागेर जाने मान्छे पनि होइन, आउँछु, म गाउँ गाउँमा आउँछु होइन। जो जो पनि जो जसले मेरो बारेमा सकारात्मक सोच्ने अहिलेसम्म धेरै नै हुनुहुन्छ, हाबी नै हुनुहुन्छ, त्यसको लागि म एकदमै कृतज्ञ छु, एकदमै धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा यो लामो समय यहाँको व्यस्त समयका बावजुद पनि कुराकानी गर्ने मौका दिनुभयो।
हो,
अन्तिममा अब सागर ढकाल फेरि डडेलधुरै जान्छन् कि अथवा गुल्मी वा एउटा क्षेत्र अब बनाउँदैछन् भन्ने खालको जुन एक प्रकारको कौशलता नागरिकमा छ, के भन्नुहुन्छ अन्तिममा जाँदा?
यस्तो हुन्छ, व्यक्ति सागर ढकालले अझ एक वर्षपछि डिसिजन गर्छु, तर सागरहरू चाहिँ डडेलधुरा जान्छन्, यति कुरामा चाहिँ ढुक्क हुनुहोस्।
सागरहरू त्यो सागर ढकालले जन्माउँदै हुनुहुन्छ।
सागरहरू नेपालभरि जान्छन्। अब हामी जान्छौँ, सबै जन्माउँछौँ होइन, सोभिताहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीहरू हुनुहुन्छ, हामी सबै मिल्छौँ, गर्छौँ, अगाडि जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।